What's up, what's up?
What's up, what's up, what's up?
WhatsApp हल्ला सुरु भयो, अब भयो होइन, सुरु हुन्छ। अब आज के टपिकमा कुरा गर्छौँ कि हामी यतिकै हल्ला मात्रै गर्छौँ?
टपिक त्यस्तै हो दादा, टपिक अब हाम्रोमा कहिले पनि हुँदैन टपिक होइन, अब हावै गफ गर्ने हो होइन, त्यही हो।
तपाईँ आफ्नो म दिन्छु बोल्ने नै होइन, बरु म
ए दुईजना दिने हो? ए त्यसरी दिने हो होइन? अस्ति रियाक्सन भिडियो बनाउँदाखेरि ब्रोले यार हाँस हाँसै गरिदिने यार।
कुन रियाक्सन भिडियो त
अस्ति हो आर्मीको सङको दामी भयो।
अबि अनि त्यो दामी भएन नि त, दामी भयो। अनि मलाई त फोनै आएको नि त अनि आर्मीबाटै बब्बाल भयो, thank you very much भनेर।
अँ दामी भयो भनेर।
जिस्केको होइन नि फेरि त, त्यो एडिट गर्ने मेरो साथी रहेछ क्या आर्मीमै क्या, उसले आफैले अब ऊ कति खुसी भयो त।
ए हो, हामी के ट्रलमा त परेनौँ होइन, नराम्रो के भनेको पनि छैन नि होइन, प्लस अनि रिभ्यू त गर्न पाएन होइन। एनिवेज आज हामी टपिकमा कुरा गर्छौँ, मलाई थाहा भइसक्यो आज टपिकमा कुरा गर्छौँ।
आज टपिक हो, टपिकको कुरा गर्छौँ दाइ।
आजको टपिक के हो भन्दाखेरि पोडकास्टमा गेस्ट बोलाउनु कति गाह्रो छ।
ए
पोडकास्टमा कतिको दुःख दिन्छन् पोडकास्टमा गेस्टहरूले। ल ल पोडकास्टमा गेस्टहरूले कतिको दुःख दिन्छ, आज त्यो टपिकमा कुरा गर्छौँ आज।
पोडकास्टमा गेस्ट बोलाउन गाह्रो छ नि दादा यार, मान्छेको टाइमिङ सेड्युल यताउति, फेरि आफ्नो मुडको पनि भर पर्छ। कहिलेकाहीँ ट्युसडे अब 2 बजे मिल्यो भनिदिन्छ, मङ्गलबार दिउँसो 2 बजे आफ्नो मुडै हुँदैन।
ए अँ त्यसो हो,
थाहा भइहाल्छ नि त, जस्तो अब त्यो त आइतबार थाहा हुन्छ नि, मङ्गलबार दिउँसो 2 बजे प्योर बोरिङ हुन्छ भन्दा।
जस्तो यस्तो भन्यो भने यस्तो कसैले भन्यो अरे होइन, ल दाइ दाइ म आउँदैछु 15 मिनट भन्यो अरे घरमा कुरा। ल भनौँ न, ल ल ल यस्तो भयो अरे होइन। ल गाइज आज म केटाहरूलाई कुरा बताउँछु ल, के भयो भन्दाखेरि होइन, आज
यस विषयमा विस्तृत रूपमा कुरा गर्न लागि चाहिँ म माइक क्षितिज केसीलाई दिन चाहन्छु।
होइन आज रियालिटी गाइज, आज भेद खुल्दैछ, भेद खुल्दैछ।
भन्नु त, भन्नु के
उत्सवले जिम्मा लिएको थियो मलाई क्षितिजलाई लिएर आउँछु यहाँनिर पोडकास्टमा गर्ने भनेर होइन। अनि आज बिहान भन्यो आज म क्षितिजलाई लिएर आउँदैछु भनेर, बिहान तपाईँ रेडी भएर बस्नु घरमा भन्यो, म रेडी भएर बसेँ। जे होस् म कतै गएन, एकछिन एकछिन भन्दा भन्दै यति ढिलो आयो केटाहरू होइन। म त थाकेर मुडै सकियो, अब क्यामेरा अन गरेर पोडकास्ट गर्नुपर्ने छ गाइज। अब तपाईँहरू अब ढिलो हेर्नुहुन्छ, नभए त उता अडियन्स भए त अडियन्स मलाई एनर्जीमा ल्याउनु भन्नु मिल्थ्यो, अब तिमीहरू मलाई एनर्जी ल्याउनु कसरी यस्तो भयो अरे। ल ओके, ल के यस्तो बेलामा के हुन्छ, डिफेन्स गर भने होइन के, यस्तो बेलामा
Alright, alright.
आफूलाई चाहिँ कसरी एनर्जीमा ल्याउने
तपाईँलाई एनर्जीमा ल्याउन हामी ढिलो भएको क्या दाइ। तपाईँ अब एनर्जी जान्छ त ढिलो भइसक्यो, रात साँझ परिसक्यो भनेर हामीलाई एनर्जी चाहिन्छ भनेर थिम भनेको त आजको त्यही हो, तपाईँलाई एनर्जी ल्याउने भनेर।
हाम्रो मेन प्लान यस्तो थियो, मेन प्लान यस्तो थियो दादा, के थियो भन्दाखेरि बिहानै दादा म आउँछु है आज, तपाईँ रेडी भएर बस्नु भनेपछि दाइ अब बिहानदेखि दाइ पुरा एक्साइटेड भएर खुसी भएर बस्ने होइन। अनि हामी टक्क बेलुका गइदिएपछि दाइ आउने होपमै खुसी भएर दिनभरि खुसी, दिनभरि खुसी भयो भएन, खुसी भयो भएन, खुसी भयो भएन भन्नु न।
साँझ पनि खुसी हुनुभयो। दामी दामी
त्यसपछि एक्साइटेड त भएँ।
Exactly my fucking point was that man, कि दिनभरि एक्साइटेड भयो तपाईँ भयो, दामी दिन बित्यो, त्यसपछि यताउति भयो।
Okay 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 okay. अँ त्यो घरमै बस्यो, घुम्न गयो घरमै बस्यो, घरमै बस्नु राम्रै कुरा हो।
अनि ठ्याक्क तपाईँ जब तपाईँ ठ्याक्क रिसाएर अब मा फुच्चेहरू भन्ने ठ्याक्क हुने बेलामा टिङ टिङ घन्टी बज्छ नि त, ठ्याक्क टाइमिङ क्या दादा।
होइन कहिलेकाहीँ यस्तो पनि हुन्छ, तर
के हो ठिक भयो भने
हो त।
हामी
यस्तो कन्सर्टमा यस्तो हुन्छ क्या, कन्सर्टमा होइन अब कुरिन्छ नि त, नाम कहिले बोलाउँछ भनेर वेट अर्को कसैको हुन्छ के हुन्छ, कहिले काहीँ उद्घोषकले लामो समय लिन्छ होइन, के के हुन्छ अनि ठ्याक्क नाम बोलाउने बित्तिकै सुसु आउँछ क्या, एकदमै च्याप्छ क्या। होइन होइन त्यसले गर्दा पर्फर्मेन्स दामी हुन्छ क्या भन्न खोजेको होइन।
ल ए मुन च्यापेर
त्यो समथिङ सम काइन्ड अफ सुसु आएको भनेको त एङ्जाइटी हो नि त नि ब्रो, it's just that हुन्छ नि।
एङ्जाइटी हो।
कोही त्यो मुती आएको भन्छ नि त, डराएर एक झापड हान्छ मुती आएको कसैको भन्छ नि, त्यो टाइपको हो नि त नि।
मुच्चे बाहिर त्यही त्यही त्यही।
उताबाट आवाज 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 जताउँछ आवाज
हाम्रोमा मलाई बोलेन भने प्रब्लम, यहाँ त माइक ताना ताने
मुख छाड्यो, मुख छाड्यो।
दाइले ए मा चिकन दाइ चिकन भनेको म पर्दैन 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 दाइ,
ए एडिट गर्नु पर्दैन
सबै एडिट गर्नुपर्छ,
नाइ।
सबै एडिट गर्नुपर्छ, सबै एडिट गर्नुपर्छ। तिमीहरूले यहाँ हेर, यहाँ घुँडा हेर्दै यहाँ कसरी भयो होला यो, यस्तो घुँडामा
भनिदिनुहोस् कसरी हुनुभयो तपाईँ।
स्नुप डगी डग धेरै भएर घुँडा
बनिरहेको घरमा दाइले
त्यस्तो घुँडामा घाउ भयो
घुँडा टेकेर घिसार्नु भएको भएर यस्तो
घुँडाको ठाउँ भनेको स्नुप डगी डगै हो नि होइन। स्नुप डग, स्नुप डग।
भनिदिनुहोस् जनतालाई कसरी भयो त घुँडामा।
अया हाम्रो तराईतिर चाहिँ के हुन्छ थाहा छ?
के हुन्छ?
अहिले जवानीमा क्या ठुलो ठुलो पैसा कमाउनु थालेपछि ब्याङ्करहरूको कस्तो लाइफस्टाइल हुन्छ थाहा छैन होइन।
सर्पस
किन आजकल किनभने ब्याङ्करहरूले ब्याङ्क लोन मिलाइदिएको पनि साइड कमिसन लिन मिल्छ नि त।
ब्याङ्करै किन नि? ए
म गरिदिन्छु भन्दाखेरि पनि
अँ गरिदिन्छ, किनभने 5वटा मात्र कोटा खोल्या हुन्छ, जसले यसो पैसा पठाएको छ त्यतिलाई मात्र खोलिदिनु मिल्यो नि त, सबैजनालाई त लोन दिन मिल्दैन।
हो।
एनिवेज अब कहाँबाट
तपाईँ लोन लिनुभएको छ कहिले?
मैले पे अफ गरिसकेँ गाडीको थियो, इएमआई हो, इएमआई
गरे हो लोन चाहिँ लिनु ए इएमआई हो लोन, ए लोन
त्यो पनि लोनै त हो नि होइन? इएमआई पनि लोनै त हो नि।
लोनै हो, लोनै हो।
तैँले ल्याएको ब्रो?
मैले तिरिसकेँ त्यही।
तर कहिले काहीँ त राम्रै हुँदो रहेछ लोन लिएको।
होइन, कुनै व्यवसाय गर्नलाई गाई पालेर दुध बेच्छु भनेर टाइपको लोन लिनुभएको छ? त्यो वाला लोन क्या? त्यस्तो त पछि इएमआई गाडीले त्यो पहिल्यै धनी भइसक्यो नि।
फेरि मुबाट उठेको शब्द बोल्यो होइन,
त्यो पनि इएमआईमा आउँछ नि त्यो त।
ए ल त्यो पनि बिपी गरिदिनुहोस्। अनि त्यसपछि पर्दैन।
बिप गर्नुपर्छ।
अनि त्यसपछि
यो कसले हेर्छ नि? अडियन्सको झन् 10 वर्षभन्दा मुनिका छन्, 18 वर्ष माथिका छन्।
होइन होइन ओ होइन, मुबाट उठेको जुन शब्द थियो नि त्यो त शरीरकै एउटा रौँको भाग हो नि होइन।
ए हो,
अनि त्यो भन्न जुङ्गा भन्न चाहिँ के सेन्सर गर्नुपर्छ र टाइपको।
होइन, जुङ्गा पनि तपाईँ लुकाएर हिँड्नुहुन्छ र?
ए त्यो टाइपको सही।
जे चिज तपाईँ लुकाएर हिँड्नुहुन्छ त्यसको बारेमा कुरै गर्न मिल्दैन। जस्तै तपाईँको ट्रु नियत त्यो लुकाएर हिँड्नुपर्छ।
हामीले कट्टु भन्नु मिल्छ, कट्टु भन्नु मिल्छ, कट्टु सुकाएर आएको थिएँ आज छानामा मैले भन्नु मिल्छ,
मिल्छ।
मिल्छ
मैले घाममा कट्टु सुकाएँ भन्नुलाई
मिल्यो।
कट्टु हो नि त देखाएर मिल्दैन त, कट्टु भन्दा नि भित्र कुरा चाहिँ
तर त्योभन्दा अगाडि कुरा भन्न मिलेन क्या। जस्तो मैले
कट्टु फुकालेपछिको चाहिँ
होइन त्योभन्दा अगाडिको
के कट्टु लाएर फोटो खिच्नु मिल्छ नि त सोसियल मिडियामा होइन।
त्यो फुकालेपछि
तपाईँले आज मैले कटु
त्यो भएर कट्टु भन्नु मिल्यो।
तपाईँ डिप लेयरसम्म जानु पऱ्यो।
तपाईँले कट्टु होइन मैले कट्टु धोएर सिकाएँ।
आँखा चिम्लेर बोलेको, सोच्दै सोचेका
तपाईँले कट्टुको कुरा गर्नु, कट्टु धुनु सुकाएपछि
सोचे
अनि मैले भने के चाहिँ भन्नु मिल्छ भन्दाखेरि जस्तो मैले कट्टु धोएर सुकाएँ।
हाँस्दा हाँस्दा त रुगा खोकी आँसु के के निक्ल्दो रहेछ नि त, हाँच्यु नाकबाट कानबाट के के धेरै हाँस्यो नि त।
बुढो भा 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 बुढो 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 भा
होइन यो सुनेको छ आज एउटा जोक सुनाइदिएँ म।
दाइ लन्डन वरिपरि
सुनाइदिनु दाइ, के
पोडकास्टमा भोलि आइरेकर्ड भइरहेको छ, पोडकास्टमा जोक सुनाइदिन्छु ल ल ल ल ल ल।
पाइन्छ त, पाइन्छ पाइन्छ, लिगल हो लिगल हो।
रजनीकान्तको रोबोट भन्ने फिल्म के एकदम हिट भएछ नि त होइन, होइन हिट रजनी
दाइ पुरा यहाँ माइकमा हामीलाई पर्फर्मेन्स दिँदै हुनुहुन्छ। रजनीकान्तको त, रजनीकान्तको त
होइन सम्झेर म होइन यो जोकहरू जतिचोटि भनेको छु नि मैले, मसँग तिनवटा खतरा खतरा जोकहरू छ क्या रजनीकान्तको
तैँले ल ल तर त्यही चाहिँ भन्नु
दाइ, त्यही भन्नु रोबोटवाला दाइ।
होइन, तिनटै भन्छु म।
ए ल
ल अति भयो त। अनि त्यो तिनवटा पाइँदैन त, एउटा भन्नु।
मैले
हो हो।
फर्स्ट सुन्छु अनि मन परेन भने सेकेन्ड थर्ड भन्नु पर्दैन।
अनि यो जोक
फर्स्ट छोटो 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 दुइटा छोटो छोटो भन्छु क्या, अनि त्यसपछि लामो भन्छु होइन।
रोबोट
त्यो रोबोट एकदम हिट भइरहेको थियो होइन। अनि के अरे त्यो 100 डेजको पार्टी सार्टी पनि गरेर आएको थियो होइन। अनि के अरे एकदम राति लेट नाइट पार्टी भइरहेको रहेछ होइन, सुतिरहेको रहेछ होइन होइन
रोबोटहरूको
क्यारेक्टर
रजनीकान्त चाहिँ
ए ओके, म त पुरा रोबोट पार्टी।
रजनीकान्त होइन साउथमा क्या, साउथमा आफ्नो घरमा मद्रासमा सुतिरहेको रहेछ हो, पुरै सुतिरहेको छ, घुरे सुतिरहेको, बाहिर ढक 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 चिया लिएर आउँथ्यो अरे क्या बिहान बिहान, जहिले पनि एकजना भाइ क्या, जहिले पनि उठाउनुलाई त्यो एउटा डेली रुटिन रहेछ, दुध ल्याउने हुन्छ नि कोही। तर ऊ लेट नाइट थियो, सुतिरहेको थियो, ह्याङओभर पनि थियो, सुतिरहेको थियो, ढक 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 गरेर पुरा अर्को सिरकले कान पनि छोपेर फेरि ढक ढक गरेर होइन। रजनीकान्त ए कौन भनेको अरे होइन, त्यो फुच्चे ठुलो भएर ए कौन भन्ने ऱ्यापर भयो अरे।
ल अनि ऱ्यापर चाहिँ किन भयो नि?
होइन
उठ्दा उठ्दै ठुलै भयो।
होइन, अब रजनीकान्तले जे गरे पनि खतरै हुन्छ नि त रजनीकान्त होइन। रजनीकान्त
अनि त्यो पुग्ने ऱ्यापै चाहिँ किन हानु भने क्या?
अनि एकनले के गर्थ्यो त, गीत
एकाउन्न भएपछि के हाल्नु?
होइन
गाउने, आरएनबी ऱ्याप त्यस्तो हो नि, हिपहप एन्ड आरएनबी।
होइन, उसले अब एकन भन्दाखेरि उसले यो खतरा, यो खतरा नाम हो यार भनेर।
सेनेगालको फुच्चे थियो नि त होइन। फेरि अब होइन त्यसपछि ऊ त ठुलो भएर एकन भइहाल्यो होइन, अनि त चियावाला चेन्ज भयो नि त होइन।
अर्को सेकेन्ड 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 सेकेन्ड।
ए बाँकी नै छ
होइन त्यो दिन त रजनीकान्त होइन ह्याप्पी मुडमा रहेछ क्या, रेसेस पुगेर रहेछ, टक टक गरेर होइन, टक्क चियावाला आयो टक्क रजनीकान्त उठेर हाँसिरहेको छ।
म
माइक दिनु मलाई, कि त हाँस्नु कि त माइक दिनुमा।
होइन ह्याप्पी मुडमा रहेछ होइन। चिया ल्यायो नि त होइन, अर्कोले होइन चिया ल्यायो, चिया सट्ट रजनीकान्तले चिया चाखेछ होइन, दामी रहेछ क्या चियाको स्वाद होइन, वाह अच्छा अच्छा आयो भनेर, अच्छा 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 भनेर के 8 आना टिप्स दिएर क्या 50 पैसा, फुच्चे ठुलो भएर 50 सेन्ट।
अच्छा अच्छा
मन पर्यो।
अब थर्ड थर्ड थर्ड
थर्ड लामै छ, अर्को पोडकास्टमा हान्नु पर्यो, अलि लामो मैले
दिने हो।
होइन भन्नु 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 कस्तो कुरा अरे?
अरू कुरा नगर्ने, जोकै आज जोकवाला एपिसोड
थर्ड थर्ड भनौँ न दामी त।
थर्ड सुन्नु न त, यो के हो?
Third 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 third
हो।
We want third.
3 4।
थर्ड चाहिँ अलिअलि एक्टिङ गर्नुपर्ने हुनसक्छ है।
प्लिज प्लिज अघि जस्तो अच्छा अच्छा जस्तो गरिदिनु न।
ल
फिल्ममा जानु त, फिल्ममा
क्यारेक्टरमा रजनीकान्तको हलमा बम्बेमा 200 दिन, साउथमा 300 दिन रोबोट भन्ने फिल्म लाग्यो।
क्यारेक्टरमा छिर्नु भयो।
रजनीकान्तले फेरि थ्रोन क्लेम गर्यो होइन, इन्डियाको फिल्म इन्डस्ट्रीको मै हो बादशाह भनेर। पार्टी चलिरहेछ साउथमा, एउटा ठुलो बङ्गलामा पार्टी प्यालेसमा होइन, ठुलो
या इडली सिडली फाला फाल टाइपको
इडली डोसामा right, exactly, you got in the zone man.
डोसा हाना।
Oh idli भन्छ, डोसा
वाइल्ड पार्टी क्या अब मान्छे
रसम रसम के के पुरै के के हुन्छ, साम्बर पुरै छ क्या होइन, पुरै छ। रजनीकान्तले यो पनि खायो, इडली पनि हानेछ, साम्बर पनि खाएको छ, डोसा पनि खाएको छ होइन, Haagen Dazs ice cream, Cuban cigar,
फुल फुलमुला अब भोलि बेलाबाट को के नि अब
जे पनि blue label, red green yellow label
तपाईँको बनानाको पातमै बनाएर हानिदिइरहेको छ।
पुरै टाइपको के।
अनि अनि
उर्वशी उर्वशी
क्या दामी गाना आइदियो
साउन्डहरू बसी होइन। अनि तल एआर रहमान पनि हिँडिरहेको छ अरे होइन, भर्खर के अरे शाहरुख खान र एखन पनि हो मेरे छम्मक छल्लो हान्दै आएको छ होइन, पुरा पुरा इन्ट्री भइरहेको, ठुलो पार्टी भइरहेछ क्या। रजनीकान्त त ठ्याक्क आएछ।
ल।
त्यहाँ क्यामराम्यान पनि छ, ऊ पनि छ, पत्रकारहरू पनि सबै छ, सबैजना फोकस।
सो
त्यो बेला झन् उसले ध्यान दिएछ, यस्तो क्यामेरा पनि हेरेछ, सबैजनासँग क्यामेरा छ, एभ्रिथिङ is recorded. अब त मैले झन् के गर्नै मिल्दैन, झन् कन्सियस भएछ रजनीकान्त त। आउने बित्तिकै जहाँ रिलिज गर्नु सोच्ने बित्तिकै त उसको त फ्रिज भएछ क्या moment. Start seeing everybody man हुन्छ नि रजनीकान्त। अब के गर्नु के गर्नु, एकछिन होल्ड अन भनेर फोन आएको जस्तो गरेर बाल्कनीतिर गयो।
Classic classic move.
Classic अब रजनीकान्त फेरि शान्ति आउँदैन नि त, उसलाई आएपछि फेरि ठुलै आउँछ नि त, उसलाई थाहा थियो नि त म रजनीकान्त भनेर होइन।
आम्बो
होइन हँसाइको लामै टेल क्याप्चर गरौँ भनेर क्या लास्ट त्यो भोलिमा आदेखि टाइपको होइन। अनि रजनीकान्तले पहिले थाहा भयो नि त रजनीकान्त त ठुलो खोत्रै आउँछ भनेर पहिले बारदलीको ग्रिल समातिसक्यो उसले, फेरि छट्टो उडाइदिइहाल्यो नि, म पनि उड्यो ब्ल्याट जाँदाखेरि होइन, ग्रिल समातेछ होइन। रोक्नु खोजेको त्यो बेलामा त त्यो आइसक्रिम साइसक्रिम खाएको हाच्छिउँ पनि आउला कि भनेर डर भइसक्यो उसलाई, पनि उड्ला कि के के होला के के होला,
डिस्ट्रक्सन,
झरै सक्छ
छरप्राष्ट भन्छ नि के अरे न्युक्लियर
न्युक्लियर अट्याक।
होला के होला। रजनीकान्तले ध्यान दिएर सबै उसले पहिला विपसना गरेको, योगा गरेको, ओसोको डाइनामिक मेडिटेसन के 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 जे जे
आया
सब याद गरेर, सब याद गरेर होइन।
जे जे गरेको थियो नि सबै हुन्छ नि, यसले आफ्नो ध्यानलाई केन्द्रित गरेर सेन्टरमा केन्द्रित गरेर सो स्लो रिलिज फुस्स दिन्छु भनेर विचार गरेको रहेछ होइन।
सम्झिन थाल्यो। अँ
कसै थाहा नपाउने गरेर फोनमै छ है ऊ यहाँ हात ग्रिलमा समातिरहेको छ होइन, बारदलीको हातमा फोन चाहिँ एकछिन एकछिन भनिरहेको छ पत्रकारहरूलाई है, एकछिन एकछिन दिइरहेको छ होइन, उता उताहरू दिइरहेको छ होइन। मैले जोक भनेको छुइनँ नि पहिला ब्लगमा है गाइस, छैन भने आज केटाहरूलाई भनेर पोडकास्टमा।
पोडकास्ट हो त, आफ्नै ब्लग बनाइसक्नु भयो पोडकास्टमा।
अनि रजनीकान्तले फोकस गरेर हामी ट्र्याकमा छौँ, सिन थाहा छ नि, सबै पत्रकार छ, मान्छेहरू छ, एकोन पनि छ, शाहरुख खान पनि छ, सबै छ, 50 सबै छ।
अँ सबै ढुक्कै ढुक्कै। अँ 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 पिक्चरमा लगाउने सबै छैन, 50 पनि छ।
उसले त्यहाँ फोकस गरेर ठुस्स मात्र फाल्दैछु भनेर सोचेको थिएँ होइन।
त्यो रजनीकान्तको बडी पनि याद गर्नु पऱ्यो नि, फिल मैले हान्यो रजनीकान्तले ध्यान दिएर एक फोकस यहाँबाट केन्द्रित गर, केन्द्रित गर
लेजर बिम हाल्ला पातको त्यसले।
ल्याएर फुस हान्न खोज्यो कि ब्राम विस्फोटन भएछ। च्यार त्यहाँबाट पनि, यहाँबाट पनि, यहाँबाट पनि, मुवाबाट पनि, सबैतिरबाट भएछ। मुम्बईमा हल्ला भएछ, न्युज आएछ सिएनएनमा, बिबिसीमा। तल यहाँ साउथको त बादलै भरिएछ, काला बादल लगाए, छिट्टै छिट्टा आए साउथ के आकाशमै छिट्टा छिट्टा घाम छेकाए, पुरा अन्धकार भएछ। अनि त्यहाँ
तपाईँ अनि अनि अनि
अनि एकदम धनी धनीहरू, टप इन्डस्ट्रियलिस्टहरू, मार्केटिङ जिनियसहरू, टप टप मुम्बईका दिल्लीकाहरू तुक्का तु प्लेन रिजर्भ गरेर किङफिसर एयरलाइन्सहरू टपहरू सट्ट आएर साउथमा आएर बोराका बोरा उडेको त्यो छिट्टाहरू बोरा प्याक गरेर दिल्ली होइन दिल्ली लगेन, रिसर्च गर्नै परेन, दिल्ली लगे, सानो सानो प्याकेटमा हालेर ब्लू स्टिकर राखेर रजनीगन्धा मार्केटमा मार्केट खायो, मार्केट खायो।
बेच्नुलाई बेच्नुलाई बेच्ने बेच्ने ल
रजनीगन्धाले मार्केट खायो।
दामी हो, दामी हो, दामी हो। एपिक एन्डिङ यार, म सोचेकै थिइनँ मैले के चाहिँ होला भनेर क्या।
ठिक छ, ठिक थियो।
अब
अया ए गाइज,
त्यो इन्डस्ट्रियलिस्ट भनेर बिचमा फेरि घुसाइदियो क्या बुढाले। दामी जोक छ अरे यो,
के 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 कस्तो थियो प्रेजेन्टेसन, कस्तो थियो?
बवाल छ नि दादा, एकदम मन पऱ्यो मलाई तपाईँको एनर्जी एकदम मन पऱ्यो।
एनर्जी हो।
भाइको घर चाहिँ कता अरे?
विराटनगर मधुमारा।
विराट। ए ओके। अनि भाइले यो गर्नु थाले कति भयो?
जोक सुनाउने कि
त्यही जोक सुनाउने होला, जोक सुनाउला स्ट्यान्डअप कमेडियनको।
मरे एकछिन त।
जोस् म तपाईँलाई नेक्स्ट राउन्डमा देख्न चाहन्छु।
दाइले
के भनेको थियो माइकमा आएन कि क्या?
मरे मरे म मरे।
यो भिडियोमा पहिले हाल्नु पर्ला है। यो भिडियो हेर्दा चाहिँ कोही मऱ्यो भनेदेखि हामी त्यहाँ हाँस्दा हाँस्दै मऱ्यो भन्छ नि त मान्छे, हाँस्दा हाँस्दै भन्नु खोजेको हाँस्दा त कोही मऱ्यो त होला नि पहिला होइन, लाइक हाँस्दा हाँस्दै मर्छ भन्छ नि त, मर्न सक्छ नि होइन, पोसिबिलिटी छ होइन।
होइन, मरेको छैन दाइ, मर्छ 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 दाइ।
मैले कति कति सुनेको छु मान्छेले भनेको, म त हाँस्दा हाँस्दै मरेँ भनेर।
मरिसकेको मान्छेले कसरी भन्न सक्छ त?
अनि त्यही त ल लामो भूत पो रहेछ भन्ने टाइपको।
ए होइन
ए रमाइलो भयो।
दाइ।
अनि दादा अनि के छ, अनि के छ, के छ अरू के छ आज, के छ टपिक?
रेकर्डिङमा
कतैबाट आवाज आयो कि माइक पुऱ्याइदिइहाल्ने।
रिङटोन राख्नु नि त्यो रिङटोन।
के को आज जोक साँच गरौँ न दाइ, अर्को जोक सुनौँ न।
जोक्स आउँछ, जोक्स।
जोक साँच, जोक साँच, महफिल है, जोक्स भी है, उस्ताद भी है अपना गिरीश खतिवड़ा जी उस्ताद फरमा रहे हैं अपने जोक्स। इतना वेज जोक्स हमने कभी सुना ही नहीं था। अरे ये जोक्स तो हम सीबीआई के ऑफिस में भी डाल सकते हैं। उस्ताद मान गए, स्पोन्सर्ड बाई सीबीआई।
ए सायर, यो त सुन्यो है। ए सायर तेरे शायरी पर क्या दाग दूँ, सुन्यो भने।
छैन।
ए सायर तेरे शायरी पर क्या दाग दूँ, जी भर के हाँस दूँ या मुँह भर के पात दूँ।
मेरो फुच्चे बबाल हाँस्थ्यो होला रहेछ।
ओ त्यही भन्ने सानो भाला हो के, मलाई आएन नि त अर्को।
दामी। यो बर्थडे पार्टी जोक हो, यो बर्थडे पार्टी जोक हो क्या।
अब होइन एउटा साथी होइन, एउटा होइन आजु अन्ताक्षरी खेल्छन्, खेल्दैनन्?
आओ बच्चों आओ आओ जोक सुनाता हूँ मैं। खेल्दैनन् नि, खेल्दैनन्।
खेल्दैनन् है।
होइन, बच्चाहरू पनि खेल्दैनन् है, अन्ताक्षरी डनै भयो है, डम सलाड पनि अलमोस्ट डन छ है।
खेल्दैन, डनै हो। अप्ठ्यारो बोल्न वाला चिजहरू सबै अहिले डन भइसक्यो। अहिलेको जमानै इजी, सजिलो।
होइन ग्रुप होइन, आजभोलि ग्रुप एक्टिभिटी चाहिँ ऊ मात्र हुन्छ होला, ग्रुपमा फोटो खिच्नेहरू चाहिँ एक्टिभिटी देखिरहेको छु मैले, जस्तो फुटसल त्यस टाइपको है।
फुटसलहरू हुन्छ आजकल चाहिँ बुढाबुढीको फुटसल यताउता गाइजहरू अहिलेका पुरा एनर्जेटिक गेमहरू मात्रै खेल्छन्।
त्यो पनि अनि केटीहरू नि
अब त्यो त केटीहरूलाई सोध्नुपर्छ होला।
केटीहरूको विषयमा चाहिँ खासै सङ्गत
ज्ञान अलिकति भएन
नभएको हुनाले
दाइ, नबोल्नु नबोलेकै ठिक छ ल, नबोल्नु, भाउजू भएको मान्छे हो, तिमीले बिहा गरेको छैन नि होइन?
र
उसले ला उसले बिहा गरिसक्यो साँच्ची हो के?
मेरो पनि चिक्स छन्।
साँच्ची बिहा गरिसक्यो?
कस्तो ख्याल ख्याल हो यो यत्तिकै आउँछ दाइ। म आफै सुनको बास्लेबाट लाउँछु होला त।
होइन होइन, फेरि केटी कुरा सोध
त्यही पनि
उहाँ ज्वाइँ हेर्नु, नयाँ आज आएको रे फ्रेस माल।
के चेन?
ज्वाइँ साहबलाई
ए तिमी बिहा गरिसक्यो?
गरिसक्यो। किन यस्तो कस्तो नपत्याउनु पर्ने कुरा किन त यार?
ए ल बधाई छ। होइन होइन, आजभोलि स्मार्ट केटाहरू बिहा गर्दैन नि, तिमी हेर्दा स्मार्ट देखिन्छ नि त।
म आजभोलि गरेँ होइन नि त, त्यही भएर नि के
ए पछि स्मार्ट भएको तिमी?
धेरै भइसक्यो।
धेरै भइसक्यो। म स्मार्ट हुनुभन्दा अगाडि नै फसिसक्यो।
तर अहिले पुरुषोत्तम महिना चलिरहेछ नि त।
पुरुषोत्तम महिना भनेको
भनेको मलमास मलमास मलमा।
मलको मास नगर्नुहोस् भन्ने महिना चल्छ नि त अहिले।
तर तपाईँलाई ब्लर गर्न आउँछ? ब्लर गर्न आउँछ?
आउँछ। अहिले ब्लग गर्नुपर्छ
यो ब्लर गर्नु पर्दैन।
कस्तो भन्नु
के कहाँ ब्लग पुरै एडिटिङ, पुरै एडिटिङमा बस्नु परेन।
मलमास मलमास एडिट गरे क्या।
ए ब्लग के हो यो? म कसो एडिट गर्ने है यो ब्लग त सुरुदेखि लास्टसम्म पुरै जान्छ नि।
हुन्छ, एउटा जान्छ, त्यसपछि कहिले जाँदैन, त्यस तपाईँ जान्छ। मैले त लेखेर आएको छ, म जान्छ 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 सबै जान्छ।
त्यही भएर अब मलाई एडिट गर्नुपर्ने काम नदिउँ ल।
होइन, नेभर एडिट हो, एडिट भइसक्यो, एडिट गर्नुपर्छ, एडिट एकदम एसेन्सियल हो। कृपया आर्टिस्टहरूलाई बचाउँ, एडिट राम्ररी गरौँ। नेपाल एडिट काउन्सिल।
होइन होइन, पहिले सेफ राख्नु मिल्दैन, वाच अन्ली 21 इयर्स अब भनेर भिडियोमा राखेँ त्यो गरे पनि मिल्दैन।
मिल्दैन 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 मिल्दैन।
तर हामीले केही बोलेको छैनौँ नि एकचोटि। ओके
तपाईँको प्रोग्राम मैले मेरो 12 वर्षको छोरासँग कसरी हेर्ने भन्ने टाइपको कुरा हुन्छ कि। अब हुन त सबै प्रोग्राम 12 वर्षको छोरासँग किन हेर्ने होइन भने, सबै प्रोग्राम हजुर बाउसँगै किन हेर्ने, आमासँग सबै प्रोग्राम किन, कसौटी जिन्दगीको हेर्ने?
ए त्यो कुरो
त्यसमा पनि एक दुईवटा सिन थियो खास,
अनुराग बजाज रे को कोलासँग जाने
अनि जे पाइदियो थियो खास। अनि so it all depends man,
10 तारिक त हेर्नु भएको नि कसौटी जिन्दगी कि अब Wild छ दाइ।
it's kind of traumatic man. मलाई त यो संसारमा लभ भन्ने नै हुँदैन जस्तो।
माइक दियो भाइ।
यसो गर्नु नि, यसो गर्नु चाहिँ दुईजना बोल होइन, म चाहिँ साइन ल्याङ्ग्वेज म दिन्छु नि, कसौटी जिन्दगी
कसौटी जिन्दगी कि जस्तो मलाई त कसौटी जिन्दगीको त्यो सिरियल हेरेर जिन्दगीमा लभ भन्ने नै हुँदैन नि, जे नै गरेर हुँदो रहेछ टाइपको। It was very bad example.
तर त्यहाँ त लभ परेर त भएको नि त यहाँ नि।
तर धेरै लभ पऱ्यो नि त बाबु।
त्यो मिस्टर बजाजसँग बिहे गरेर अनुराग कश्यप के के भयो नि लभ परेर अनि उता पनि जाने,
मलाई एउटा सिन याद छ क्या, मिस्टर बजाज टक्क आउँछ होइन, फर्स्ट सिन क्या, अन्डरस्ट्यान्ड त
पानी परेको बेला हो। सुटेड बुटेड भएर होइन।
अन्डरस्ट्यान्ड, मलाई यो मूर्ति मन पऱ्यो भने होइन, मूर्ति बेच्न मिल्दैन, ल किनिदिन्छु टाइपको। त्यो बिप गर्नु न दादा।
ला
अनि अफकोर्स नि दादा, you have to work. कस्तो कुरा गरेर नत्र कहाँ त हामी गर्छौँ त नि।
गाइज यो फास्ट फरवर्ड गर्नु चाहिँ एडिट गर्नु पर्दैन, म यहीँबाट म सब मिलाइदिन्छु एडिट आज यहीँबाट।
सो त्यो हिसाबमा भन्ने हो भने अब त्यस्तो मिल्दैन, त्यस्तो कुराहरू गर्न मिल्दैन। अब त्यो चाहिँ नि
कहिलेकाहीँ फुत्किन्छ, फुत्केमा छोडिदिनुपर्छ होइन, तर भन्ने चाहिँ मिल्दैन, कुरा गर्न मिल्दैन यस्तो कुराहरू चाहिँ होइन। किन त मलाई नचिनोस् भनेर चस्मा लागेन,
दादा त्यो चस्मा म लाउँछु नि फेरि।
अब मलाई नचिनोस् भनेर
आइया घोदिरहेर चस्माले, यो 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 यस्तो घोदिरहेर चस्माले यार।
आँखा फोड्ने चस्मा
यो चस्मा लाउने मान्छेहरू अनुहार किन यस्तो हुन्छ, यस्तो हुन्छ भनेर ठानेको त लाउने बेला घोद्दो रहेछ, साइको भएर साइको भयो दादा।
फेरि रिटेक लिनुपर्छ नि छुट्यो भने त डाइलग।
दादा के अरे विराटनगरमा नि सुपारी दामी पाउँछ है।
सुपारी
सुपारी,
कस्तो रे?
यस सुपारी,
विराटनगरमा दामी पाइन्छ
सुपारी हो नि।
हजुर।
रुखमा सुपारीको रुख हुन्छ। अँ त ऊ हुन्छ के अरे ताडी, ताडी भन्ने, ताडी भन्ने त्यो दारू टाइपको हो होइन, मोही टाइपको टेस्ट हुन्छ, झप्प दिउँसो निन्द्रा लाग्छ।
रुखमा सुपारीको ताडी
यस, नयाँ सुपारी खायो भने निन्द्रा लाग्छ।
सुपारी खाएर
ताडी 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 इट्स होइन, सुपारीको रुखबाटै निकाल्छ क्यारे।
सुपारी।
What form, man? Like, is it jhol? Is it like paste?
झोल जाँड जस्तो मोही जस्तो कलर हुन्छ, अमिलो हुन्छ।
ए ओके ओके,
मैले चाहिँ जिन्दगीमा एकचोटि मात्रै खाएको छु। मैले सानोमा निकालेर देखेको छु, रुखमा चढेर निकाल्थेँ, खजुरीको रुख हो कि के को रुखमा गएर निकाल्थेँ होइन।
अमिलो सुपारी। ओके,
अनि जस्तो मेरो अब फ्यामिली त्यति खाएको देखाएको छुइनँ, निकालेर देखाएको छु। एन्ड यो चाहिँ दारू खा, यसले चाहिँ झ्याप हान्छ, दारू जस्तो हो भने चाहिँ सुनेको छु, मैले सुनेको छु।
फ्यामिलीलाई चाहिँ एक्टिभै देखिरहनु भएको थियो तपाईँले।
होइन, रक्सी खाएको देखाएको छु, तर ताडी खाएको चाहिँ देखाएको छैन क्या। तर ताडी चाहिँ रक्सी, so I can tell from experience.
Tadi is more of a like a bhang.
हुनसक्छ है, हुनसक्छ हो, हलुसिनेटिङ टाइपको ट्रिप दिन्छ होला सायद।
It's like that kind of trip. Okay, of course, of course. Edibles धेरै भयो भने हलुसिनेसन त हुन्छ।
मैले चाहिँ एकचोटि गइरहेको थिएँ, बिरानोदेखि रङ्गेली गइरहेको थिएँ होइन, बिचमा आमतोला है के भन्ने ठाउँमा रेस्ट गरेर बसेको थिएँ गाडी राखेर होइन।
कुन ठाउँमा रे?
आमतोला भन्ने अलमोस्ट 2 किलोमिटर नजिक हो क्या यो रङ्गेली भन्ने ठाउँबाट।
आमचोला, भन्टाबारी भनिन्छ होइन?
भण्टाबारी यतापट्टि हो क्या, त्यो अर्कै ठाउँमा भण्टाबारी त बोर्डर चाहिँ क्या के एनिवेज कुराहरू नै ठाउँको बारेमा पछि। अनि त्यहाँ जे एक ठाउँमा ताडी फलाएर रहेछ, म रेस्ट गरिरहेको थिएँ, खाइदिउँ त भनेर खाएको, एक ग्लास खाएको। मैले चाहिँ ट्रिप सिप हानेन, मलाई I don't know trip हानेको, तर निन्द्रा चाहिँ लाग्यो, 2 घन्टा निन्द्रा भयो। तर अलिअलि जिउ चाहिँ अलिकति वेट हल्का भए जस्तो लागिरहेको थियो। त्यो चाहिँ हलुसिनेटिङ इफेक्ट चाहिँ हुनसक्छ है।
भाङ जस्तै हो दाइ, भाङ जस्तै,
हलुसिनेटिङ इफेक्ट हुनसक्छ।
भाङ जस्तै हो।
एउटा म्याकेज झुन्डाइदिने क्या,
समात्छ
एकदम भोल्युम एकदम बढाएर हेर्नु कसैमा छ।
सबैले बोल्नु बेला बेला तान्ने दाइ।
समात्छ समात्दैन। मैले कराउनु परिरहेको थियो यार।
क्या झुन्डाइदियो नानी ऱ्यापरको जस्तो यस्तो यहाँ एउटा के भएर आउने What you say, man?
Why कराउनु पर्ने यार?
पालै पिलो बोल्ने क्या।
Let me talk, man. Let me talk.
1 2 3, make way for the Indian, boom boom boom, black black for the Raja भन्ने गीत, Apache Indian गीत थियो।
Well, I don't have anything to say, man.
के अब
I'm too high to say anything.
के छ अब
Well, god damn then.
Chichen चङ
चिच्यान चङ बनाउनु पऱ्यो।
चिजन बनाउनु पऱ्यो यार।
भनेको? अँ ल, हामी के
मुभी तपाईँको त्यो तल गाडी देखाएको थिएँ मैले
चिच्यान चङ भयो नत्र अनि त्यो अर्को कुरे
मैले बनाउने?
तपाईँको, सुन्नु न, तपाईँको तल त्यो गाडी देखाएको थिएँ मैले, इको स्पोर्ट्स, त्यो बेचिदिनु बेचिदिनु क्या दादा, पछि निकालौँ क्या त्यो गाडी।
एड टाइपको क्या, अलिकति साइको साइकोवाला त्यो राखिदिउँ, त्यो राखिदिउँ। दाइ इएमआई तिरिसक्नु भयो, अब जानु भयो क्या।
ए त्यो गाडी साडी बेच्छ फिल्म बनाऊ, घर सारी बेचिदिने टाइपको, जग्गा सग्गा बेच्छ नि फिल्ममा।
होइन होइन, पहिला गाडीमा त्यो गाडीबाट आउँछ कि त फिल्मबाट पैसा उठ्छ,
घर बेच्ने कसले भनेको छ भने लाल पूर्जा पो राख्ने भनेको त नि, घर बेच्ने कसले भनेको छ? निकाल्ने क्या पैसा?
पैसा फिर्ता उठ्छ दाइ, उठिहाल्छ, ढुक्कै उठ्छ क्या पैसा दाइ।
उठ्छ उठ्छ दादा उठ्छ। ए क्यामेरा अफ गर, क्यामेरा अफ गर, क्यामेरा अफ गर भन्ने।
अर्को घर पनि हुन्छ बरु। स्क्रिप्ट त्यो नभने डिटेलहरू।
यो भाइ चाहिँ हिरो देखिँदो रहेछ यार, यो भाइले चाहिँ पैसा निकाल्नुपर्छ जस्तो लाग्यो मलाई।
Thank you, thank you. म त
होइन होइन, यो भाइ चाहिँ ठ्याक्कै हिरो जस्तो देखिन्छ। होइन, एउटा रोल छ ठ्याक्कै यो भाइ सुहाउँछ भाइ।
thank you दाइ, thank you.
यो तिमी भाइ फिल्ममा खेल्यो भनेदेखि सिन चेन्ज हुन्छ, त्यही स्पष्ट।
हजुर दाइ, हजुर दाइ। कस्तो कुन सिन दाइ, मलाई हेर्दै हेर्दैन के के
होइन हेर भाइ, यो भाइको लुक्स छ क्या, दारी सारी हेर न, त्यो चस्मा ग्रेडियन्टवाला।
हो है।
होइन होइन, खोजिर इन्डस्ट्री खोजेकै भाइ जस्तो हो नि यो भाइले चित्त, यो भाइले पैसा निकाल्छ,
खोजेकै मलाई त हो नि, देखाएन होला गाइजहरूले। म यहीँ छु है, खोजिरहेको industry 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 I'm here
सही
यो भाइले पैसा निकाल्छ।
निकाल्छ निकाल्छ।
सही हो। यसको रोल चाहिँ कुन थाहा छ? त्यो गुन्डाले अगाडि केही भन्छ नि खतरा डायलग, अन्त डायलग के अब म होइन नि त गुन्डा, म त हिरो हो नि त ब्रो।
के भन्छ डाइलग चाहिँ?
गुन्डाले के खतरा डायलग भन्छ होइन, अनि साइडमा उफ्रेर सही हो सही हो भन्नेवाला हुन्छ नि, सक्क मजालाई
ए हिरो चाहिँ तपाईँ होला म चाहिँ।
होइन
अनि त्यस्तो भन्यो भने कहाँ पैसा निकाल्छ त?
होइन सही हो सही हो, ऊ त्यतिको मान्छ कि।
होइन, पहिला मेन हिरोमा के अरे भनेर पैसा निकाल्लाम, अनि त्यसपछि रोल पछि दिउँला नि पैसा निकालिसकेपछि।
अनि ऊ कुन क्यारेक्टर हो थाहा छ? अनि त्यो क्यारेक्टर भनेको चाहिँ कस्तो क्यारेक्टर भन्दाखेरि एकदम एन्ड मौका
अनि यो हामीले मान्छेले बुझिरहेको छैन हामीले जोक हानिरहेको छौँ भनेर।
होइन होइन, कहाँको जोक सिरियस कुरा हो, सिरियस कुरा
सिरियस कुरा
सिरियस कुरा हो दादा,
हो त, कहाँ बनाउनु पर्छ दाइ।
भनेर अडियन्सको दिमाग फन फन घुमाउनु पाइयो।
पाइयो।
पाइयो पाइयो दाइ, फन
सो क्लाइमेक्समा जब हिरोको
मान्छेले बुझ्नु पऱ्यो कि आफै एन्टरटेन जे पनि हुनसक्छ यहाँ भनेर होइन। कतिखेर सिरियस हुने, कतिखेर
हुनसक्छ, यो फिल्म केही छैन केटा हो।
होइन। अडियन्सहरूले चाहिँ के माइन्डसेट लिएर हाम्रो पडकास्टमा आउने, जस्तो चिलपिलमा, अनि चिलपिल इन्भाइटेड भएको मेरो पडकास्टमा के माइन्डसेट लिएर आउने लाइक
त्यो त्यसमा चाहिँ माइन्ड नलिकन हुन्छ।
ए ओके होइन
यदि कसैले
सामानको सेट लिएर आउनुहोस् होइन, बनाउनुहोस् बस्नुहोस्।
पोडकास्ट गर्न चाहनुहुन्छ भने ल हेर्नुहोस्, यस्तो तरिका मात्र गरिरहेको छ मान्छेहरूले।
माइन्डसेट
गरी खान गाह्रो छैन।
भनेर इन्करेज हुनुहोस्।
इन्करेज हुनुहोस् क्या तपाईँ, अनि पैसा सैसाहरू हालिदिनुहोस् इक्विपमेन्टमा, इक्विपमेन्टवाला इन्डस्ट्री चलोस्, तपाईँको पोडकास्ट नचले पनि।
अनि म जस्तो मान्छेलाई चाहिँ के सल्लाह दिन्छु पडकास्ट रेगुलर पडकास्टरहरू, मलाई चाहिँ के सल्लाह दिन्छु, म जस्तो मान्छे जसको चाहिँ बटक्समा चुर्नाहरू धेरै छन्,
रेगुलर पोडकास्टहरू भनेको मैले त तपाईँले अफकोर्स तपाईँले पाउडर हाल्नुपर्छ दाइ।
चाँडै बोर हुने मान्छे, अब यो गफ गर्दा गर्दै दिक्क मान्ने मान्छे।
ओके,
अब मलाई अब यो पोडकास्ट अब त्यो भएर कसरी कन्टिन्यू गर्छन् मान्छे त 3 घन्टाको पनि पोडकास्ट गर्दो रहेछन् यार, लाइक लिटरली 3 घन्टा ब्रो यार।
किन भन्दाखेरि गर्छु।
अँ भनेर म पनि साइको हुन्छु त, 3-3 घन्टा 2 घन्टा त गरिदिन्छ मान्छे। कोही कोहीहरू त आम्मा, झन् एउटा यो च्यानल छ अब नाम नभनौँ,
होइन यो
कसकोमा छ 3 घन्टा?
त्यो क्रिस विलियम्स हो कि के भन्ने थिएन
ए अँ, यिनीहरूको त 5 घन्टाको पनि छ यार। ओ गाड ड्याम, 5 घन्टा, 5 घन्टा भनेको दिनको लगभग मान्छेले आँखा खोल्ने टाइमको होइन, तपाईँ अवेक हुने टाइमको 50% हो क्या तपाईँ 5 घन्टा भने दिनको लगभग
हो र? अनि बिचमा खाना साना नि लन्च टाइम हुन्छ के हो? होइन स्ट्रिमरहरूले त गेम स्ट्रिमिङ भन्दा नि
दिनसम्म पनि गर्छन् गेमिङ स्ट्रिमहरू, धेरै दिनसम्म गर्छन्।
दिन म बिरामी हुन्छ।
है।
हो
उसले अघि के के भनिरहेको थियो केही सुनेन।
कसले दाइ?
हो मलाई मेरो आइरहेछ सानोमा क्या।
चलाएको चलाएको वाइल्ड माइक्रो सेटअप कुन चाहिँ गर्नु पर्ला त अफिसमा त एउटा मात्र माइक
बाँडा बाँडा
बोल्नु छ, आइज अगाडि आएर बोल भने जस्तो क्या।
होइन होइन
होइन, कस्तो दामी हुन्थ्यो यार स्ट्यान्डिङ माइक राखेर क्या।
गफ गर्दा गर्दै माइकमा गएर गफ गर्नुपर्ने क्या।
होइन, आज माइक पनि एउटा क्यारेक्टर भयो क्या होइन, माइकले पनि एउटा ठाउँ पायो जस्तो क्यारेक्टरमा three guys and 1 2 mics.
अँ यार,
आम्बो 3 girls 2 cup जस्तै कुरा गर्नु तपाईँले कस्तो मिलाइदिएको त।
त्यो केटाहरू नि त्यो वेबसाइट गएको हो त्यो।
एउटा होल जेनेरेसन ट्रमाटाइज भएर रहेछ है है दादा, एउटा होल जेनेरेसन नै लाइक ट्रमाटाइज।
म चाहिँ त्यो वेबसाइट कहिले भिजिट गरेन ब्रो।
त्यो वेबसाइटमा थिएन त त्यो, तपाईँको ब्लुटुथबाट आउँथ्यो मोबाइलमा, ल तेरो बर्थडे होइन आज ल केकको भिडियो पठाउँछु भन्थ्यो।
होइन थियो अरे हो र? होइन त्यो वेबसाइट गयो भने मान्छे माइन्डै मेस्टअपै हुन्थ्यो अरे 3-4 दिन। किनभने मैले सानोमा त इभिल उगु भन्ने मुभी हो, के मुभी हो यार त्यो, इभिल डेडै होला त्यो भूतको त्यस्तो खाले फिल्म हेऱ्यो भने बित्तिकै माइन्डै मेस्टअपै हुन्थ्यो यार। के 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 देख्थ्यो।
कमेडी फिल्म हो नि दाइ।
अहिले हेर्नु चाहिँ कमेडी लाग्छ होला
बवाल बवाल कमेडी हो।
ओके, वाइल्ड कमेडी फिल्म।
होइन। अब
साइको माइक ल्याएर
इभिल डेड नहोला, क्यानिबल भन्ने मुभी होला के होला, I forgot. जे हुन्छ नि सानो सानोमा हरर मुभिजहरू माइन्ड मेस्टअप गर्थ्यो यार।
डर लाग्दो थियो हरर मुभी। एनाकोन्डाहरू डराउनु हुँदैन।
तर यो पोडकास्टमा म अघि रजनीकान्तको जोक भनेदेखि यस्तो रिल्याक्स मोडमा आयो नि, म हाँस्दा हाँस्दा शिथिलै भयो क्या। म
आफ्नै जोक क्या, मैले जोक सुनाएर तिमीहरूलाई हँसाएर म शिथिल भएँ।
होइन त्यो जोक भन्दाखेरि मैले एक्टिङमा आउनु पऱ्यो नि त, एक्टिङ मोडमा आएँ, पुरै भित्रबाट निकालेँ क्या मैले कसम। I try to give my 100% होइन, I swear to God bro, I try to give my 100%। म त फिनिसै भयो क्या, लाइक फिनिस भयो सुत्न खोज्छ नि मान्छे।
It was a very good finish.
अँ फिनिसै भयो ब्रो, म त कसम भनेको यार।
I thoroughly enjoyed it. In fact, everybody in the room enjoyed it.
म त शिथिलै भयो नि त। जोक पनि
Very good finish indeed.
Joke गरेको नि अर्ग्याज्मिक हुँदो रहेछ है,
एकदम एकदम एकदम
है शिथिल हुँदो रहेछ क्या त्यो जब्बै।
ट्याक्क पन्च लाइन हानेपछि हाँसोको फोहोरा फुट्छ क्या।
अँ जब्बै आहा
रजनीकान्त भनेर
निदाउने निन्द्रा लाग्ने।
हो
सिधै भन्नु न सकाइदिउँ भनेर के हो, सकाइदिउँ भन्नु नि, पुरा सुत्दिन आँट्छ आफ्नो पड्का भन्दै पुरा हेर्नु नि त, मुनि मुनि गरेर सुत्दिन आँट्छ क्या।
होइन, छ नि अरू धेरै गफ गर्न बाँकी छ नि दादा, धेरै गफ गर्न बाँकी छ नि। तपाईँको आज कोसँग डेट हो? Who are you dating today?
जे पाइ त यो होइन, म ADHD।
ADHD
मेरो आँसु आइसक्यो हाँस्दा हाँस्दा यार ब्रो।
ल रुनु न त।
हाँसेर बुझेन अघि मैले भन्नु यस्तो हाँस्दाखेरि त हाँस्छु, त्यही भएर त त्यो रजनीकान्तले जोकी हाँसेर आएको होइन त, अघि नै हाँस्दा हाँस्दा हाँस्छुमा आउला जस्तो भयो क्या मलाई।
तपाईँ हाँस्नुहोस्। हमजाएका सुन्नु न, हमजाएका सुनिदिउँ न एउटा हमजाएकाको।
हम्जाएको सुन्ने
एउटा सुन्नु न हम जाएगा
पुरा यस्तो पसेको सुन्नलाई
जोक सुन्न क्या पुरा टेन्सनमा हम जाएगा जानुभयो फिल्डमा जानु क्यारेक्टरमा छिर्दै हुनुभयो।
होइन, हम्जाएको ध्यान मोडमा याद आएन टाइम।
सरी भाइ, डिक्लाइन हानिदिनु भयो, सिधै डिक्लाइन हान्नु हिरोलाई बोलाएर म एक्टिङ गर्दिनँ भनिदिनु।
खतरा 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 हो। मैले एक्टिङ गरेर डबिङमा जान्न भने जस्तै हो। I can get that feeling, I understand that feeling.
मेरो त Mic खोक्ने बेलामा यस्तो गर्नु मिल्छ, त्यो त टिपिरहेको हुन्छ होइन।
अरू पनि मिल्छ ढकाल, ल
म्युट गर्ने कि उडाइदिए ए ढाका ढकल्ने ढकल्ने स्ट्यान्ड।
ढकाल नि
तर मेन कुरा माइक जस्तो भन्ने जो ढकाल्ने जे भए पनि दाइ, मेन कुरा प्रोग्राम गर्दा नखोक्ने, धेरै नखोक्ने।
अनि गेस्टलाई बुझाउनु गाह्रो हुँदो रहेछ नि त, गेस्टलाई खराखुरुक पारा पारै गर्दैछ नि त बोल्ने बेलामा है।
अँ हो, त्यो चाहिँ हो, त्यो चाहिँ हो।
भन्न मिलेन त,
अँ
खराखुरुक पारा पारै गर्दै यहाँ ओपनिङ दिइरहेको हुन्छ, खराखुरुक पारेर हुन्छ उता क्या।
ओ हो हो, के भन्नुपर्छ
भर्खर त बसिरहेको हुन्छ, खराखुरुक भोइस ठिक पारेर हुन्छ। इन्डिभिजुअल च्यानलमा रेकर्ड गराएर भने त फाल्न मिल्यो होइन।
भन्न मिल्छ तर राम्ररी।
एकछिन नबोलिदिनुहोस् न, तपाईँको पालि आउँछ।
अँ त्यो तपाईँले त्यो हजुरले त्यो बेला बेलामा त्यो कुकुर जस्तो गर्नुहुन्छ नि, त्यो माइकबाट नगर्नु।
अनि मेरो जस्तो यो वान क्यामेरा पोडकास्टमा चाहिँ के प्रब्लम हुन्छ, काट्नु त मिलेन नि त होइन, काट्यो भने दुइटै गर्छ। अनि त्यो गेस्टले चाहिँ मोनिटरमा हेरिरहँदो रहेछ क्या।
क्रस गरेर भन्नु यहाँ ओके, यहाँबाट
अँ मोनिटरमा। तर त्यो तिमीलाई चाहिँ परेन, तिमीलाई छेकेको छैन, त्यो भएर अबदेखि गेस्टलाई यहाँ राख्छु म। अनि त्यो मैले आइडिया लगाइरहेको छु मैले।
तर त्यो छेक्दाखेरि हेर्नुहोस् त्यहाँ अँध्यारो छ क्यासी
फेरि यस्तो हुँदो रहेछ क्या, फेरि यहाँबाट हेरिरहनु मन लाग्दो रहेछ।
होइन त्यहाँ गएछ तिमी अँध्यारो पर्दैछ, ए त्यहाँ गएछ अँध्यारो पर्दो रहेछ नि त।
फ्रेममा त छस्, तर फेरि त मैले गर्दाखेरि हल्का स्याडोमा परिस्। And I don't want that man.
बल्ल बल्ल भयो, बल्ल अँध्यारो रहेछ।
ल अब बल्ल म फेरि सही हो सही हो सही हो। न this is good. ल हेर केसी कति ह्यान्डसम छ।
हाम्रो त्यो कोला पनि बाँकी छ, पेप्सी पनि हुनसक्छ, कोका पनि हुनसक्छ।
अँ Coca?
कोला हो होइन, Cola गाडी पेप्सी कोला हुन्छ, कोका कोला, क्याम्पा कोला, कोला हो नि त।
What you mean by Coca? How many lines? अब कहाँ यहाँबाट एकान्त कुनाबाट पेप्सी कोला जाने अब?
ब्रान्ड नेम किन डिस्क्लोज गर्ने? होइन, हामीसँग बाँकी छ, त्यो खाऊ तिमी बसेर माथि बसेर खाइदिउँ भन्ने कुरा
क्याम्पा कोला, क्याम्पा कोला, क्याम्पा कोला।
ए छुट्टी गरिदिउँ भने आफ्नै पडकास्टबाट
भनेपछि
होइन होइन, सुन्नु न, सुन्नु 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 सुन्नु। म अझ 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 कुरो म के भन्न चाहन्छु भने तपाईँले हामी दुईजना भाइहरूलाई यसरी बोलाएर एउटा मञ्च दिनुभएको छ होइन। अनि यस मञ्चमा चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि अहिलेका प्राय मैले चाहिँ देख्ने युवा युवतीहरूलाई बाइक चलाउँदाखेरि त्यो युवाले चाहिने नचाहिने थ्रटल हानिरहनु भएको हुँदो रहेछ।
तिम्रो अगाडि बढौँ ल।
कृपया प्लिज ट्राफिकमा यार तिमीहरू अति तिमीहरूको एजको मान्छेहरू देशको लागि मरेको छ यार, तिमीहरू त्यो बाइक जे पाते नचलाउँदा गाइज अति गाह्रो भइसक्यो यार। त्यो झन् जति भिड भइसक्यो काठमाडौँ, त्यहाँमा तिमीहरूलाई कहाँ के जाने, के कस्तो कहाँ जाने, अँ प्रपर ठाउँ हुन्छ।
स्टन्ट
अनि एउटा कुरा केटीहरूले के थाहा पाउनु भन्दाखेरि जहिले पनि त्यो सुरुमा चाहिँ चित लाग्छ, तर त्यो एकदम स्टन्ट हान्न पनि यताउति मान्छेहरू भनेको चाहिँ एकदम ठुलो रेड फ्ल्याग हो केटीहरू। अनि तर प्रोफेसनल स्टन्ट होइन, त्यो बच्चामा क्या ट्रेनिङ सेनिङ नभइकन हेलमेट नलाइकन स्टन्ट, तर प्रोफेसनल स्टन्टम्यानहरू चाहिँ फेरि एकदम ग्रिन फ्ल्याग हो है।
लभ गुरु, लभ गुरु, ठिक छ ठिक छ।
अनि त्यहाँबाट होइन होइन त्यो अमेजर म त रेड टी सर्टै लगाएको छु, म त रेड के फ्ल्याग नि अब पुरै होइन।
तिमी प्रोफेसनल स्टन्टम्यान हो, तिमी त रेड फ्ल्याग हो कि म्यारिड हो नि त? रेड फ्ल्याग, red flag म्यारिड भनेपछि रेड फ्ल्याग भइहाल्यो नि।
म्यारिड भन्ने बित्तिकै रेड फ्ल्याग हुँदैन,
हुँदैन?
कसरी हुन्छ red flag?
तिमी अरेन्ज फ्ल्याग हो टाइपको मिलाएर टाइपको।
I will always take green flag for my wife.
A green flag for your wife.
Why would I become a red flag forever?
अनि नराम्रो केटीहरूलाई चाहिँ रेड फ्ल्याग, च्वाके रहेछ भने चाहिँ अरेन्ज फ्ल्याग टाइपको।
होइन, सबैको लागि एकदम एउटा चाहिँ प्रत्येकको लागि एक एकवटा भूमिका हुन्छ, त्यो निर्वाह गर्ने।
इन्द्रेणी हो, इन्द्रेणी भन्नु न, इन्द्रेणी हरेक रङ सबैलाई
इन्द्रेणी भन्ने, इन्द्रेणी इन्द्रेणी इन्द्रेणी, हरेक रङ सबैको लागि, हरेक रङ सबैको लागि।
छाने छाने लिनुहोस्,
तर इन्द्रेणी भन्दैमा त्यो रुममा लाउनेवाला होइन नि फेरि।
कुन क्यारेक्टर
कोठा मिलाउँछु वाला हो इन्द्रेणी त
होइन नि फेरि बेला कुन क्यारेक्टर हो?
यो चाहिँ अलिअलि
त्यही हो। फेरि भित्री कुरामा गर्दैन यो फेरि पोडकास्ट
यो पनि बिप गर्छौ होइन?
अब गुलित्तवाला भन्छ होइन, अब नेपालीमै छ भन्ने होइन।
खुलित्त
त्यही त। अँ
री त छुट्यायो भने
अब यसो होइन, यो सबै काटिदिँदा भएन। ल ओके। अनि सो यसै मञ्चद्वारा म के भन्न चाहन्छु, यार बुढाहरू यार तिमीहरू यार अति जे पाइदियो बाइक यार होइन।
राम्रोसँग बाइक कुदाऊ रे हेर गाइस, आफ्नै बाइकबाट एक्लै यत्तिकै लड्छ होइन, अनि बुढाहरूलाई दोष दिएर हेर्दा बाइक नकुदा राम्रोसँग कुदाउ भन्दैछन्, आफै लड्यो बुढा एक्लै।
मलाई त कुकुरले होइन भाउ भाउ
हुन पनि सक्ने नहुन पनि सक्ने कुकुरलाई भाउ भाउ गरेर त्यहाँ हुन पनि सक्ने नहुन पनि सक्ने।
होइन, म त कहाँ साइको भएँ भन्दाखेरि दाइ होइन, म कहाँ साइको भन्दाखेरि म यहाँबाट होइन अफिसबाट म होइन घर फर्केँ भात खान्छु अनि फेरि आउँछु भनेर।
होइन, मेरो अफिस स्टुडियो र घर नजिक छ। अनि बाटोमा मैले नर्मली लिने रुटभन्दा म यो गल्ली नै लिन्छु भनेर लिएँ। अनि एउटा गल्लीको यस्तो ठाउँ छ जहाँ चाहिँ एस टाइपको टर्निङ छ क्या। अनि त्यो अब रेसिङ अब हेर्ने यताउति दौडाउने बानी भएर चाहिँ त्यो एस टाइपकोमा यता कर्नरबाट सिधा उता कर्नरमा स्ट्रेट लाइन हान्न मिल्छ क्या, त्यसलाई चाहिँ एपेक्स भन्छ क्या अरे होइन। अनि त्यसपछि त्यो लैलुनहरू हाइवेमा हानेर आउँछु दाइ, त्यस्तो टक्क यस्तो टर्निङ भन्नु साट्ट हानिदिने क्या।
एपेक्स।
ऊ त हाँस्ने बेलामा यस्तो यस्तो गर्दैछ, मैले माइक
अनि सुन्नु सुन्नु सुन्नु,
हाँस्दो रहेछ, पुरै लाफिङ क्याप्चर गर्नु त माइक पनि यसरी
अनि एउटा ब्राउन होइन, एउटा ब्राउन सुन्नु,
यहाँ हाँसिरहेको त।
कुल डाउन कुल डाउन, सुन्नु सुन्नु सुन्नु,
के अरे यो तिमीले के राम्रै
कता सुन्थ्यो नि
कडा सुन्नु क्या।
कुरा आएको थियो, म त फोकसै थिएन, म त कहाँ कहाँ भइसक्यो।
कुकुरले कसरी झम्ट्यो भन्ने कुरा हुँदै झम्ट्यो अरे पछाडिबाट त्यही
ए कुकुरले झम्टे कुरा हो, त्यसो अडियन्सले थाहा छ नि कहाँ छ भनेर।
तपाईँको लागि हो यो, अडियन्सलाई थाहा छ तपाईँलाई।
एस हानिरहेको थियो होइन, एस कि एपेक्स भन्थ्यो।
त्यो चाहिँ के हानिरहेको थियौँ होइन। अनि मैले चाहिँ टक्क एउटा कुकुर देखेँ, त्यो ब्राउन त्यो खालको बुढो बुढो टाइपको इरिटेटेड टाइपको कुकुर हुन्छ नि। अब कार्तिकलाई चाहिँ दुईवटा कार्तिक गरिसक्यो, केही न केही केही पनि भएन भन्ने टाइपको कुकुर हुन्छ नि, फर्स्ट टूवाला क्या होइन। अब तपाईँको 80 साल,
दिमाग त पुरै अलर्ट हुनुपर्ने रहेछ यार तिम्रो कुरा बुझ्नलाई त।
अब सुन्नु न, अब 80 सालको कार्तिक पनि यसै बित्यो, 81को पनि यसै बित्यो, त्यत्रो आन्दोलन भयो, 82 पनि त्यस्तो बित्ला जस्तो भन्ने टाइपको फर्स्ट टूवाला कुकुर बुढो कुकुरले यहाँ दियो मलाई क्या। अब होइन, अब म चाहिँ क्विक
यसलाई भए पनि भ्याउँछु भनेर,
यसलाई भने भ्याउँछु टाइपको क्या, लडिहाल्छ बाइकबाट। त्यसपछि
82मा त यसलाई भए पनि भ्याउँछु भनेर।
त्यो ह्या गरेर अफ अगाडि आयो जस्तो गऱ्यो होइन। त्यसपछि मैले अगाडिको ब्रेक हानेको, ड्याङ्गै लड्दै क्या होइन।
अनि कुकुरले यत्रो दियो कि त्यहाँ हेर्नु घाउ भइआएको थाहा पाउनु पनि किन भयो
सो डगी त त्यहाँ भयो क्या,
ए
स्नुप डगी डग के।
बल्ल यस्तो घुमेर कुरा खुल्यो।
तर कुरा चाहिँ कहाँ आयो भन्दाखेरि यसले के भन्यो मलाई भन्दाखेरि होइन, तपाईँ अफिसबाट घर फर्केको बेला होइन भनेपछि त पक्कै पनि त्यहाँ कुकुर त थियो भने क्या।
कुरा चाहिँ कहाँ आयो भन्दाखेरि
म चाहिँ डाउटमा छु कुकुर छ कि छैन भन्ने।
त्यो दाइ नभएकै हुनसक्छ, कुकुर नभए आफ्नै मुडमा क्या।
होइन, अब एउटा ज्ञान गुणको कुरा चाहियो मलाई।
मैले यत्तिकै साइकोमा होइन, म रातभरि सुतेको थिइनँ किन फुच्चे बिरामी थियो होइन, फुच्चे बिरामी थियो, रातभरि सुत्नु पाएको थिएन। अनि लास्ट निन्दा बिग्रिएको बेलामा अफिस गइहालेँ म। अनि त्यसपछि ट्याङ्कीमा पानी हेर्नु परिहाल्यो, ओभरफ्लो हुँदैन, छतमा जानु पऱ्यो नि त।
ट्याङ्कीमा पानी हेर्नु पऱ्यो, ओभरफ्लो हुन्छ फेरि ट्याङ्कीमा। ओभरफ्लो हुने प्रब्लम हुन्छ क्या ट्याङ्कीमा।
होइन, म एउटा कुरा सोध्छु, ज्ञानको कुरा हो, ज्ञानको कुरा मलाई चाहियो के यो म यो सक्नुपर्ने कति बाँकी छ त्यो सक्नु जतिखेर
भन्नु दादा, ओके दादा, सिधिसकेको कुरो मेरो त, मैले त अघि नै होइन, अघि नै सिद्धेको, मैले त यत्तिकै थपिदिएर मात्रै
भ्याइसक्यो कुकुरले, छोडिदिनु
पानीवाला पानी ट्याङ्की,
हो।
त्यो नि भइसक्यो भइसक्यो।
पानी ट्याङ्की।
पानी ट्याङ्की is when you go up,
okay, मैले अघि रजनीकान्त कस्तो जोक भनेको थाहा छ?
ट्याङ्कीको पानी खतरा जोको भने त
अर्को हुन्छ ताई।
होइन, केटाले बुझ्यो है।
ए अफकोर्स बुझ्यो नि।
बुझ्यो नि त, बुझ्यो। हेलो,
होइन, उसको जोक चाहिँ मैले बुझेँ। मैले अब पोडकास्टमा त अब
मेरो जोकै हुँदैन भने जोकै होइन त त्यो।
फोकस हुनु पऱ्यो नि होइन र? ऊ अब गेस्टलाई बोलाएर गेस्टले के के भनेको छ आफूले बुझेन भनिदिनु त होइन, फेरि के क्वेसन सोध्ने भन्ने हुन्छ होइन। त्यस्तो
टिप्नु भयो दाइले आज हाँसेको।
अनि त्यस्तो कपासिटी चाहिँ कसरी
मैले त भन्छु दादा होइन, तपाईँ आजैदेखि दारी पाल्न सुरु गर्नुहोस्, तपाईँ भाटभटेनी गइहाल्नुहोस्।
किन्नलाई डबल डुप्लिकेट रङ रङ
होइन दाइ, दारी आउने केही छैन भनेर सोध्नु नि त्यहाँ, बियर ओइल टाइप क्या।
ए ल ल चाँडै दारी आउनु टाइपको ल ल दारी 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 पाल्नै पऱ्यो भएन
तर बियर ओइल त पन्जा लाएर लाउनुहोस् ल, फेरि हत्केला पनि आउँछ।
बियर्ड ओइल मगाउनु।
तपाईँ रक स्टार हो नि दाइ, you gotta have a beard man.
होइन, दारी पाल्नु पऱ्यो, दारी पालेर ल
ल, nobody can see your cheeks.
ल बाई गरिदिउँ अब है,
Guys, thank you so much for tuning in. जो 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 चाहिँ अन्तिमसम्म बस्नुभयो तपाईँहरू चाहिँ फकिङ लेजेन्ड हो है guys.
लेजेन्डै होला कसम।
Guys are fucking legend man,
होइन तपाईँले
legend man, बबाल
ADHD test गर्नै पर्दैन, सिधै पास।
हो पास, तपाईँहरू medically pass.
तपाईँ जिन्दगीमा के पनि गर्न सक्नुहुन्छ, लर्निङ पनि तपाईँ दामी गर्नुहुन्छ, ध्यान दिएर फोकस भएर बस्नु सक्नुहुन्छ।
Exactly,
You guys are beautiful people man, amazing.
those who have stayed here. अनि त्यसपछि love you guys man for being very attentive, thank you so much.
Subscribe the channel if you found it interesting. Chill Pill podcastलाई पनि सब्सक्राइब। पिस।
So हामी आइरहन्छौँ, आइरहने हो, आइरहने आइरहने हो।
अनि पुरै एनर्जी पिसको लागि क्या, एनर्जी ल्याउनलाई पिस।